कपाल कोरिदिन्छु भनेको त भोक लाग्यो मम्मी भनेर पैसा ल्याऊ भनेर पसल पठाएको बिस्कुट किन्न। त्यो दिदी चाहिँ भनाउँदा पनि पछि पछि गएको थियो, बाटोतिर खाएर आउन लगाएको हो कि के हो, खोसेर खान पनि सक्छ, जति दिए पनि हुँदैन। के गर्नु अब, जहिले जति अब बन्चले जति दिएको त्यति दिँदा नि उसलाई ऊ हुँदैन, चित्त बुझ्दैन। कति बेर लाग्यो होला यो छोरीहरू। के हो ठसक्क परेर होइन लाठी भएर आउनुभयो क्या हो?
के लाठी हुने नि, त्यो खेताला भन्न गएको पनि पाउँदैन भने। अनि के हो त झन् छोरीलाई अब आफ्नो छोरीलाई चाहिँ बोर्डिङमा भर्ना गरिछेस्, अनि त्यो अर्कीलाई चाहिँ के गरे नि फेरि? त्यो सरकारी किन छोडे? कि त्यो दुइटाले त्यहीँ पढिरहेको थियो भइरहेको थियो, तेरो छोरीलाई चाहिँ किन त्यहाँबाट लान पर्ने नि बोर्डिङमा पढाउनलाई?
त्यो मेरो इच्छा, मेरो खुसीको, मेरो विचारको कुरा हो, तपाईँले भनिराख्नु पर्दैन आमा। त्यो मैले मेरो कोखबाट जन्म दिएको छोरी हो।
जन्म नदिए पनि त बाउ त उसको पनि त एउटै हो नि, उसको पनि त तेरो छोरीको जत्तिकै अधिकार छ नि यो घरमा।
अधिकार छैन भनेको छैन आमा, मैले सक्दिनँ म दुई दुईवटालाई बोर्डिङ पढाउनुलाई। मेरो
नसक्ने भए आफ्नो छोरीलाई पनि ती सरकारी स्कुलमा पढिरहेको थियो त भइरहेको थियो त, किन लग्यो नि त्यो बोर्डिङमा?
त्यो सरकारीमा धेरै दिन बिदा भएर, धेरै दिन छुट्टी दिएको भएर मैले नानीलाई निकालेको हो मेरो छोरीलाई।
निकालेपछि अनि त्यहाँबाट त्यो अर्कोलाई पनि त हाल्नु पर्दैन त।
सक्दिनँ म, साउताको छोरी हो, साउताको।
त कस्तो के सौतानी आमा भनेपछि पारा देखाइहाल्ने, विभेद गरिहाल्ने।
कति टाइम लाग्यो क्या छोरी
के गर्नु त, बिस्कुट लिन गएको हो।
बिस्कुट लिन गएको?
आऊ दिदी, यहाँ बस।
उतै बस्छिन् क्या, उतै हजुरआमासँग बस्छन्, किन सँगसँगै बस्नुपर्ने?
के हुन्छ त्यता बस्दा?
आइज बिस्कुट किन एउटा मात्रै लिएर
झन् कपाल कोरिदिन्छु भने।
के गर्नु त अनि? 10 रुपियाँ त पैसा लिएको दिएको मम्मीले मलाई।
अनि कतिवटा किन्नु पर्ने त?
अनि यसलाई दिनु पर्दैन, ल बाँडेर खाऊ।
किन दिनु?
आधी आधी खाने हो।
के को आधी आधी, दुईवटा मात्रै दिने उसलाई।
नाइ
होइन के भयो कि छोरी?
गनेर कति छ, अनि फेरि एउटा बढी भयो भने आधी आधी गरेर खानु भनेर।
हुँदैन के, खोइ मम्मीले खोल्छु।
नाइ नाइ पर्दैन, म आफै खोल्छु।
आमा तैँले नै हो कि बिगार्ने त भनेको, बच्चालाई त्यस्तो सिकाउनु
होइन तिमी के भएको के छोरी?
छोड्नु के?
हुँदैन क्या। दिदी हो नानी, दिदी हो तिम्रो, दिनुपर्छ। तिमीलाई त आमाले बोर्डिङमा भर्ना गर्दैछ त नि, हेर दिदीलाई नि,
ए कस्तो रहेछ के?
लु बाटेर खाने खाऊ, जे गरेर पनि खाने खाऊ, हो खाऊ। मैले भने नटेल होइन
बुढालाई पनि त्यस्तो सिकाउने के? तँ कस्तो मान्छे भन् त।
खाऊ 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 के लौ।
त खोलो।
आया पर्दैन, छोड्नु है।
दे न दे के दे,
किन दिनु? बासी भात दिने, हिजो बेलुकाको भात छ त्यो दिँदा हुन्छ, तँलाई पनि दिँदैन म।
नदिनु नि त, म पनि बासी भात खाएर बस्छु।
थुतुन किन चलाएको न, यहाँ आऊ, त्यहाँ जानु हुँदैन।
पर्दैन पर्दैन पर्दैन।
खोइ यहाँ यो हुन्न के छोरी, हुन्न।
कस्तो अलक्षी नै हो क्या त, बच्चाको अगाडि यस्तो गरेर सुहाउँछ तैँले?
बच्चा होइन, अब बिहे गरेर जाने बेला भइसक्यो, उमेर भइसक्यो, छोड्न।
कस्तो बिहे गरेर जाने भयो मेरो भयो
लु छोरी अहिले हुन्न के छोरी, नाइ खाने आऊ।
ए रोक्नु न के?
मेरो नातिनी जस्तो भए पनि मेरो छोराको ऊ हो, म कति माया गर्छु यसले।
यसले त किन यसलाई नदेऊ भनेको छ, खानु भन्दा खोइ
यसले पिट्छेस् पिट्छेस् कुट्छेस्, जा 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 जा।
तिमीहरूले दिनुभन्दा त तिमीले दिनको लागि ल्याएको हो मैले।
किन पिट्छेस् है, किन पिट्छेस्, किन पिट्छेस्?
भित्र गएर बासी भात खानु जा। तँ के भएको के आउँछ रे, हुन्न के
म पनि बासी भात खानु जान्छु।
हुन्न के के गर
यस्तो हेर त, तैँले गर्दाखेरि हेर
तिमीले गर्दाखेरि हो बुढीमा, धेरै नकराउ।
त्यो सानी छोरीको दिमागमा पनि कति असर पऱ्यो होला। उसले दिदी भनेर बहिनी भनेर कति माया गरेका छन् उनीहरूले।
त्यसले दिदी भनेर हुन्छ, मैले जन्म दिएको छोरी हो त्यो।
त्यही सिका क्या, त्यही सिका। ठुलो भएपछि त्यो टिप बिस्कुट किन फाल्या? फाल क्या फाल, सस्तो छँदैछ, मेरो छोराले कमाइहालेछ, पसारो बना, फाल क्या।
लु तिम्रो नातिनीलाई देऊ, लु तिम्रो नातिनीलाई देऊ। त्यो एक पुरी बिस्कुट किनेर दिन सक्दैन, के गर्नु सक्दैन। ऊ के अरे मैले किनेर लिएर आएको माल ऊ तिम्रो नातिनीलाई दिने,
तैँले चाहिँ कहाँबाट ल्याएर किनेर ल्यायो र? यही घरको सम्पत्ति त हो नि, तैँले खा पनि। के कुरा गर्छस्?
त्यो मेरो छोरीलाई दिने होइन फेरि, त्यो तिम्रो नातिनीलाई मात्रै दिने।
मार्ने भयो क्या यसले, मार्ने भयो यसले, मार्छ कुन दिन त्यो अर्की छोडिदे, चढाउँछस्।
छोड्नु, यिनीहरूलाई त दिनुभन्दा त बरु कस्तो रहेछ अलक्षिणाहरू। हजुरआमा कस्तो त्यस्तैपट्टि गएको हो के?
तैँले चाहिँ बिगार्न आँटिस् त। मेरो नातिनी त ठिक छ नि, तँ हो क्या अलक्षिणा कैन बाँकी, दुश्मन जस्ती कैन बाँकी।
मैले के गरेँ? यो पनि दिन्न खोइ, यो पनि दिन्न खोइ।
त्यति धेरै विभेद त गर्नु पर्दैन क्या त्यस्तो विधि त, त्यस्तो विधि त।
कति तिमीलाई पक, म बाबालाई भन्छु पक।
भनिदिनु।
हिजो अस्ति त त्यस्तो थिएन नि त। आऊ छोरा,
अब कुन दिनबाट तेरो छोरी त्यो बोर्डिङ पनि जान्न थाहा पाउलिस् नि। त्यो दिदीलाई चाहिँ एकतिर एकतिर हालिदिएछ, त्यो दिदीभाइलाई किन स्कुल छुटाउनु पर्थ्यो?
धेरै उचाले कुरा नगर है। मेरो छोरी पढ्छ नि, त्यो पढ्दिनँ साबदेखि।
पढ्छ कि पढ्दिनँ नि? पर्सि स्कुल खुलेपछि दिदी गए मात्रै जान्छु भन्यो भनेदेखि तिमी के गर्छस्?
सिकाएर राख न, सिकाएर राख।
तँ तर म नभन अहिले हुर्रिए तिमीलाई ततिर टिपेर।
म चाहिँ चुप्प लाएर बस्छ होला।
लाउ नानी, खाऊ, यही भयो नि लाउ, खानेकुरा हो लाउ।
त्यो भुइँमा खसेको नखाए छोरी।
दिदीलाई खाऊ, ऊ दिदी खाऊ।
कति फोहोरी बुझ्ने रहेछ यो त।
किन भुइँमा खसाले थिइस्? केही पनि हुँदैन, खानेकुरालाई भुइँमा नै खाना हुन्छ जति पनि।
मैले खसाले भएर
के फोहोर छ र त्यहाँ? के लागेछ?
तिमीले जहिले थुक गरेर यहाँ थुक्छ हिजो अस्ति
कहिले थुक्या छु मैले? त देखेको थुक्या? थुक्या छैन कहिले पनि मैले।
नथुक्या हो रे। जतिखेर बिहान बिहान उठ्यो यहाँ आयो, खुट्टा पछार्यो, चिया खाँदै थुक गरेर
तैँ जस्तो छु कि क्या हो म? थुक्या छैन, थुक्या छैन, मलाई थुक्या थाहा हुँदैन? मेरो होस हरा छ अहिले।
थुक्याएको र नथुक्याएको मलाई थाहा हुन्न।
अहिले ढोका ढोका थुक्ने बेला भएको छु म।
राक्षसनी बुढी, तिमीहरूलाई
मलाई राक्षसनी नभन, तँ चाहिँ राक्षसनी हो क्या?
दिनुभन्दा मिठो छ
तँ चाहिँ राक्षसनी। खा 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 क्या, घिच खान नपाएर चाहिँ कहिले जिन्दगीभरि खानेकुराको अन्नको मुख नदेखेकी रहेछस्।
फेरि आँखा लाग्ला।
खा, खान्न म, खा क्या तै खा।
लु यति खाऊ, खाऊ के बुझ्नु, खाऊ, आँखा लाग्ला क्या।
मेरो त्यो नातिनीलाई नदिएखेर मलाई रिस उठिरहेको छ, म खान्न, तै खा क्या।
लु
यस्ता अलक्षिणै कहाँबाट आएर भित्री होला यो अलक्षिणै?
नखानु भयो किन किचकिच गर। तिम्रो छोराले किन लिएर आएको त मेरो बुढी मऱ्यो भनेर?
छिनै बुढी मऱ्यो भने पनि अर्को छोरी छ भने त थाहा थियो त तँलाई।
हो
आएपछि माया गर्नुपर्छ त्यसलाई, आफ्नै आमा जस्तो बन्नुपर्छ, म मेरै छोरी जस्तो गर्छु भनेर आएको थिइस् त त्यतिखेर।
त यहाँ आइज त खुरुक्क न छोरी, यहाँ आइज त। ए भगवान्, मेरो छोरीले के यो अबदेखि मेरो छोरीलाई केही एक शब्द बोल्ने पनि होइन, केही भन्ने पनि होइन।
मैले केही पनि भनेको छैन, तेरो तैँले गर्दाखेरि त्यस्तो भएको हो।
सबै तिमीले सिकाएर हो।
त्यो छोरीको पढाइमा कति असर पर्छ, दिमागमा कति असर गर्छ, मैले यस्तो गर्दाखेरिमा यस्तो विधि गर्न हुँदैन भने तँलाई थाहा छैन? त मान्छे हो कि पशु हो कुन? तेरो दिमागमा त गोबर भरिया छ क्या तेरो त।
तिमी चाहिँ पशु के, तिमी चाहिँ पशु हो।
तँ चाहिँ
बस ल बस, बासी भात खाएर बस त राक्षसनी।
बस्छु त।
मैले भनेको नटेर्ने। लु जे जे गर्छ गरेर बस। तिमीहरूलाई दिनुभन्दा त बरु म गम गम खाएर हिँड्छु। राक्षसनी बुढीको अनुहार हेरेर बस्नुभन्दा त बरु
जा जा जा, नहेर, कसले हेर भनेको?
खुरुक्क भात पकाउने।
आँखा चिम्म गर, आँखा चिम्म गर, तँलाई कसले हेर भनेको छ मेरो अनुहार?
म आउने
मलाई पनि तेरो अनुहार हेर्न मन छैन।
बेलामा भात पाकेर राख्ने, यहाँ मलाई भोक लागिरहेछ। राक्षसनी बुढी।
तँलाई
तपाईँको के नकरोस् त्यसो भने हामी।
हो त नि। आइज यहाँ बस्न आइज। सानी, तिमीलाई त बोर्डिङमा भर्ना गरिदियो अरे नि त मम्मीले, हो?
हजुर।
हेर त दिदीलाई पनि गरिदिनु पर्छ भन्नु पर्थ्यो नि त तिमीले।
भनेको त हो नि, मलाई लट्ठी लट्ठीले कुटेर त्यसलाई सरकारीमै पढाउनुपर्छ भनेर सरकारीमा हालिदिनु भयो।
कस्तो है, के गर्ने र? मम्मी त्यस्तो भए पनि तिमीहरू दिदीबहिनी कहिले पनि झगडा नगर है, है है।
हुन्छ।
बहिनीलाई धेरै माया गर्नुपर्छ है तिमीले। म छु नि आमा, के भयो त? त्यो मम्मीले त एउटा राम्रो कुरा सिकाउँदिन नि त्यसले त सिकाउँदै सिकाउँदिन राम्रो कुरा त। अब म कोरिदिन्छु। अब कस्तो हो क्या, जे भए पनि छोरी छोर्छ, छोरी यहाँ म गोता गएको थिएँ, आफ्नै खलक खोज्दो रहेछ। आमा चाहिँ जस्तो भए पनि के गर्ने, त्यसले जति एकोर्याउन आँटे पनि यो जान्न। मेरो नातिनी पो हो त, मलाई छोडेर कहाँ जान्छ यसले? आफ्नो बाउको बाउ हजुरआमाको पक्ष नलिकन त्यसको मात्रै पक्ष लिन्छ त। थाहा भएर आएपछि अर्को छोरछोरी छ भनी थाहा भएर आएपछि त माया गर्नुपर्छ, मेरो छोरी जस्तै हो त्यो पनि। कस्तो दिमाग होला, कस्तो सोच्न नसक्ने क्या मान्छे त। यस्ता यस्ता पनि मान्छे हुँदो रहेछ नि। आफैले जात जनाइहाल्नु पऱ्यो, सौतानी आमा हो भनेर आफै जनाउनु पर्ने।
पहिला घाँस काट्ने बानी, समसम घाँस काटेर दुना गाईलाई खुवाउनु पर्यो, नखुवाएकोसम्म दुध दिँदैन।
बुढा, ए बुढा, कानै सुन्दैन क्या हो?
है
यो के अरे भारी पुगेको छैन?
छैन नि, भर्खर काट्ने कहाँ भारी पुग्नु, भर्खर काट्दैछु।
अनि त्यत्रो बिहानैदेखि आएको होइन? के आएर बसेको?
हुन्छ हुन्छ, अघि एक भारी पुऱ्याएर आएको त, फेरि लिन आएको त काट्नुलाई।
ए त्यो छिटो छिटो काट्नु, एउटा कुरा गर्नु थियो, सल्लाह गर्नु थियो।
के कुरा खै भन त?
के कुरा हुनु नि, बस्नु न।
बस्ने होइन, बोल्नु भन्ने गर, म घाँस काट्दै गर्छु।
त्यो छोरीलाई अब खोइ के आश्रम भन्ने ठाउँमा लगेर राखिदिनु।
विश्राम आश्रम भन्नु खोजेको?
त्यो बुढी होइन क्या, बच्चाहरू राख्ने ठाउँ हुन्छ अरे क्या, त्यहाँ लगेर राखिदिनु तपाईँको जेठी छोरी।
ए अँ, राख्नु त हुन्थ्यो कि। सुन न एउटा कुरामा, त्यहाँ फेरि आमाले फेरि लानु दिँदैन होला कि? आमाले लानु दिए त लानुहुन्थ्यो त, छोड्नुहुन्थ्यो।
त्यो बुढीले लान नदिएर हुन्छ? पाल्नुपर्ने कसले, खुवाउनु पर्ने कसले? मेरो छोरीको हाम्रो कान्छीको दिमागमै ऊ भइसक्यो, मैले भनेको फिटिकै मान्दैन।
पाल्ने खुवाउने पढाउने भने हामीले बाउ आमाले हो। अब तिमीले भनिहाल्यौ, अब आमा र उसको हजुर आमाले अब पठाउँछ कि पठाउँदैन, त्यही कुरो मात्रै हो क्या।
हजुरआमाको कि तपाईँको?
नातिनी उसको हो त।
धेरै बढी गराउने होइन, बढी भन्ने होइन, मैले भनिदिएको छु। मेरो सानो नानीको त्यो दिमागमा धेरै नै त्यता बढी मैले भनेको फिटिको नमान्ने भइसक्यो। त्यतै हजुरआमापट्टि नै मिल्ने, त्यो दिदीसँग नि मिल्ने भइसक्यो।
तिमी गएर आफै गएर आमाले भन न एकचोटि।
मैले किन भन्ने?
अब भन्नु परेन नि, उसको पनि अधिकार छ, उसको नातिनी हो। हामी बुढाबुढी मात्रै अब लिएर गयो भने उसको हजुरआमा मन दुख्ला, त्यही भएर एकचोटि हजुरआमा सोधेर सल्लाह गर भने के।
त्यो सोधी सोधी लाने हो त, खुरुक्कन स्कुल तयार पारेर लाने, अनि त्यसपछि त्यहीँबाट उता उतै छोडिदिने।
अनि भोलि पर्सि खोजेँ भन्ने चाहिँ मेरो नातिनी खै जेठी नातिनी देखिनँ भन्यो भने कहाँबाट देखाउनु, बरु त्यही भन्न बरु सोधेर लाने हो क्या।
लट्ट गचिम्रो
भोलि पर्सि खोजेँ भने जाने।
खोज्यो भन्दा खोज्यो खोज्यो, स्कुलबाट यति बजी निस्केको थियो, हामीलाई के थाहा, तपाईँहरूले लिन आउँदैन भनेर त्यहाँ कुरा बनाउने स्कुलमा। त्यस्तो भनेपछि
ल ल ल, तँ आफै बाठी रहेछ, आफै गर।
धेरै बाठीको कुरा होइन, छिटो घाँस काटेर उ गर्ने। मलाई दिक्क लागिसक्यो।
तिमी काट्ने आएको होइन, काट न घाँस।
काट्या काट्या हो म,
बिहान एक भारी काटेर फेरि काट्न आएको, हात दुखेछ काट्दा काट्दा।
10 भारी नै काटे पनि मलाई के भयो त?
अनि त
कमाउनु जानु पर्दैन, खालि यही घाँस काट्यो, यहीँ गाउँमै रोमाल्यो, हिँड्यो, आमाको कुरा सुन्यो।
दुना गाईलाई खुवाउनु परेन घाँस।
त्यो गाई चाहिँ सबै बेचिदिएर अब काठमाडौँतिर जाने। छोरीले तिम्रो मैले भने जस्तो तिम्रो आमाले त्यहाँ दिएन भने, त्यो नानी त्यस्तो गर्न दिएन भने खुरुक्कन मैले भनेको मानेर खुरुक्कन हाम्रो कान्छी बोकेर जाने हो। कान्छीको पढाइ सबै बिग्रिसक्यो।
ल ल, अब त्यही गरौँ। अब तिमीले भनेको कुरै मान्नु पऱ्यो नि, अब त्यही गर्नुपर्छ।
नमानेर हुन्छ त? किन लिएर आएको त? मान्छे बिहा नगरेर बस्ने भनेर बस्या मान्छेलाई ए मेरो त बुढीले छोड्यो, बुढी मरेर म त के गर्ने, मेरो सानो छोरीको बिजोग भयो भनेर ल्याएको होइन?
हो के हो, हो के बाबा, कति झर्किनु के, नझर्किन।
तिम्रो आमाले मेरो टाउको खाइसक्यो त, गिदी खाइसक्यो त, मैले के भन्नु त अनि?
ल ल, अब शान्त हो न, नझर्की।
छिटो काटेर आउने।
ल ल, म काटेर आउँछु।
हुन त कतिचोटि भनिराख्नु, खोइ म घाँस काट्छु, घर गएर तिम्रो आमालाई खुरुक्कन यो कुरा भन्ने, सल्लाह गर्ने। मैले भनेको मानेन भने म फेरि घर छोडेर जान्छु नि फेरि। यति कुरा याद राख्नु।
ल ल, घरमा गएर आमाले भन्छु म।
आमाले भन्ने कि आमालाई भन्ने?
आमालाई सल्लाह गर्नु परेन, घाँस काटेर ल्याऊ एक भारी।
के हालेको मुखमा? कुरा गर्दा नि
जिब्रोमा घाउ निस्क्यो थाहा छैन।
घाउ मात्र होइन कुगेर झर्छ। मैले भनेको मानेन भने छिटो जाऊ, छिटो।
असत्य नबोल, त्यही नालीमा खान पर्छ।
के हो रे? जे पाइ त्यही भन्ने हो मलाई? मैले बोल्न नपाउनु?
अनि असत्य असत्य बोल्छस् त। अनि
के को असती? लु काटेर देखाउ त मलाई नालीमा।
कहिलेकाहीँ त राम्रो कुरा पनि गर्ने सिक्न।
अहिले थुतुनो धेरै नचलाऊ है, छोरा मान्छे भएर बुढीलाई कसरी राख्नुपर्छ भन्ने कुरा तिम्रो बाबुआमाले सिकाएन पहिल्यै?
मेरो बाबुआमा मरेको जाने बाबुआमाको नाम किन उठाएको?
ठुक्क नमार्दा बाउ मऱ्यो मऱ्यो मऱ्यो, घरमा भएको आमालाई पनि मऱ्यो भन्ने यसको दिमाग फुस्किया छ कि के हो?
बाउ त मरै मरेन, आमा छ।
के को बाउ आमा मरेर गएको आमाको नाम लिएको भनेको त?
अनि धेरै कराएपछि मेरो होस उड्दैन त।
म तिमीले घटी साटी काटेर फेरि म यहाँ बोकेर जान्दिन्छु नि फेरि।
छिटो जाऊ, छिटो जाऊ, छिटो।
ल ल गएर म आमालाई सम्झाउँछु। त्यो अब नानी त पठाउने भनेछ बुहारीले भनेर त्यही कुराहरू गर्छु म।
बुहारीले होइन, म आफै भनेको भन्ने, त्यहाँ मेरो नाम लिने होइन। छिटो जाऊ। नमर त
धेर नगर, एक भार घाँस लिएर आऊ।
एक भारी ल्याउँछ कि पाँच भारी ल्याउँछ मलाई मात्रै थाहा छ क्या, जति ल्याए पनि। कति हो कि कति भनेको कुरा त फिटिक मान्दैन। ए के को घाँस काटेर लानु र मैले यति लाने हो? के को म काम गरी गरी घाँस काटी काटी खाने बेलामा चाहिँ त्यसको आमाले दुधको पैसा लिने, राम्रो राम्रो किन्ने, राम्रो राम्रो लाउने, साडी ढल्काएर बस्ने, एक थोपो केही काम गर्दैन। ल हिजो अस्ति त्यो त मान्छेले काटेको रहेछ, त्यो सबै देखिहाल्छ नि। यति नै लगेर यो जति चाहिँ सबै थुपारेर बाहिर राखिदिने के, देखाइदिने। अनि घाँस ल्यायो, ल्याएर टनक्कै खानिदिएर गाईलाई हालेर त्यो बाँकी भएको यहाँ बाहिर छ भनेर भनिदिनु पर्ला। को यत्रो यत्रो डोकोमा घाँस गर्दै काट्दै हिँड्छु र मैले जानेको छु।
अब 2 दिन पछाडिबाट स्कुल लाग्छ भनेको छ, के गर्छौ त यो मिना तिमी? हेर अब दिदी त सरकारी स्कुलमा तिमीलाई उहाँ भर्ना गरिदिए अरे भनेको छ।
कस्तो चिप्लो हो।
म त दिदी गएन भने म पनि जान्न।
ए जुम्रा हेरेर आमा।
अँ हेरिरहेको नि, के गर्ने त अब? पानी परे बेला नि हिँडेको छ यसको दिदी बहिनी रग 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 हिँड्ने, जुम्रा पाल्ने, आफू आँखा देख्दिनँ फेरि
अनि पानी परेर कहाँ कहाँ हिँड्ने, चिप्लो छ बाटो।
चिप्लो चिप्लो छ नि त।
जुम्रा पर्छ।
आमा एउटा कुरो के,
अँ भन्न, 5वटा भने नि भन्, के को एउटा
त्यो बच्चाहरू राख्ने भित्र आश्रम छ अरे त,
बाल आश्रम भन्न, के वृद्ध आश्रम?
ए बाल आश्रम, त्यहाँ लगेर छोडिदिनु पर्ने भयो ठुलो छोरीलाई।
अँ के त अनि ठुलो छोरीलाई
हजुर।
अनि के किन छोड्ने नि त्यहाँ चाहिँ? किन लिएर आइदिए तेरो छोरी मेरो आश्रममा भनेर भने क्या तँलाई? यति पैसा दिन्छु लिएर आइज भने।
अनि त्यहाँ पनि त गएपछि त राम्रै गर्छ त,
राम्रो
त्यहाँ त बाबुआमा नभएकोलाई लाने हो कि त मोर, कि त मर्न आँटिस। अब त मर्ने भएदेखि मरिहाल पहिला बरु,
त्यहाँ पनि राम्रै गर्छ क्या। अनि के बाबुआमा जिउनै हुनुपर्छ, मर्नै पर्छ,
कस्तो राम्रै। अनि त्यहाँ त बाबुआमा नभएलाई पाल्ने होइन त अनाथ आश्रममा? बाबुआमा भएकोलाई राख्छ त्यहाँ?
माया ममता दिन्छ त त्यहाँ पनि।
म मरी मेरो छोरी ल्याएर राख्छु भनेर आइसक्यो।
अब यस्तो क्या, दिदी पनि सँगसँगै हिँडेपछि फेरि यो अर्को पनि बिग्रिन्छ, यो पनि झन् बिग्रिन्छ, त्यही भएर भनेको मैले।
अँ बिग्रिन्छ बिग्रिन्छ, खुब सपार्न आँटेछस् त, झुन्डेर मर्न आँटे भए पहिला मर त। त मर्ने भएदेखि म जे गरे पनि गर्छु बरु, जिउँदो हुँदा हुँदै यहाँ नहुने नहुने कुरा चाहिँ कसले सिकायो? कहाँ सुनेर आयो यस्तो कुरा?
कसले पनि सिकाएको होइन, म आफैले भनेको।
मम्मीले सिकाएको होला नि।
सिकाउँछ मम्मीले।
हो हो, यो पढ्न जान्न रे अब बोर्डिङ, के गर्छस्?
नरे कम पढेमा जाने, ऊ त्यहाँ जान्छ मैले भने ठाउँमा।
सँगसँगै पढिरहेको भुरालाई स्कुल छुटाइदिएछ।
म पनि जान्छु नि त।
किन जानु पर्यो?
मेरो बाउ मऱ्यो भने त पनि जा क्या आश्रममा बस्न, अब अनाथ आश्रममा। आमा पो मऱ्यो त बाउ त जिउँदै छ त यसको, किन चाहिँ यो
होइन के, त्यहाँ पनि त हामीले गरे जतिकै त्यो व्यवहार गर्छ त्यहाँ राम्रो, हामी जे खान्छौँ उनीहरू जे खान्छ त्यही दिनै हो नि त।
मलाई यही माया छ त, किन जानु पर्यो वहाँ?
त्यहाँ गएपछि त्यहाँ राम्रो गर्छ कि।
तर तपाईँ मम्मी बाबाले त मलाई राम्रो गर्नु भएको छैन भने त्यहाँ कसरी राम्रो गर्छ होला?
गर्छ गर्छ राम्रो गर्छ, कुनै कसरी गर्छ? बाउ जिउँदो हुँदा हुँदै आश्रम पर्दैन बिहार जा, जाँदैन यहाँ कोही। नहुने कुरा लिएर यहाँ मेरो घर नआइज फेरि तँ चाहिँ जा, कहाँ जाने हो बरु? कि मोर बाउ आमै नभएकोलाई लाने हो त्यहाँ त।
म जाँदै जान्न, मर्दै मर्दैन। मैले भनेको कुरा चाहिँ यहाँ भएन, यो पठाउनै पर्छ आमा, त्यो जबरजस्ती नगर्नु तपाईँ।
जाँदिनँ त।
ल लैजा नि त, ल घिसारेर लगेर पुर्याइदिएर आइज त, कसरी लाँदो रहेछस्?
मच्छर
मेरो छोरी मैले पाल्न सकिनँ, ल्याइदिएको भनेर लान्छस् कि के भनेर लान्छस्?
पनि कति धेरै आयो,
तँलाई त पुलिस लाएर म त समातेर थुनिदिन्छु ल, विचार गर। जिउँदो हुँदा हुँदै छोरीलाई लगेर कहाँ राख्छु रे आश्रम?
त्यहाँ पुलिस बोलाउने काम चाहिँ नगर्नु क्या, भन्दै नभन्नु। किन पुलिस शुद्ध कुरा गर्नु त,
पठाइदिने हो त यो मिना त्यसलाई।
नै
पठाइदिने हो क्या। अनि भोलि पर्सि आइहाल्छ,
तपाईँ जानु न बरु।
म किन जानु? म भोलि पर्सि दिदी आयो फर्केर आइहाल्छ फेरि।
आउँछ खुबै, हामीलाई चाहिँ थाहा नभए जस्तो नगर्नु न।
म छु क्या, म छु, म जिउँदो छौन्जेलसम्म पिर गर्न पर्दैन।
लैजा। तँ तिमीहरू कहाँ कहाँ जानुपर्ने हो जा क्या, यस्ता बाबुआमा हुनुभन्दा नभएकै ठिक बरु। जा निस्केर, दुइटाले म हेर्छु बरु पाल्छु।
मैले कान्छी छोडेर मेरो कान्छी बुढी लिएर यस्तो ठाउँमा गएर बस्छौँ कि अनि चाल पाउनेछ क्या।
कस्तो ठाउँमा हो? चन्द्रमामै जान्छस् कि क्या? कस्तो ठाउँमा जान्छस्?
जस्तो ठाउँमा भए पनि त हामी गएर हामी काम गरेर खान्छौँ।
खाला जस्तै छस्।
अनि
तपाईँहरू दुईजना जानु न त, बहिनीलाई यहीँ छोडिदिनु न त।
हजुरआमा नातिनी मात्रै अनि यहाँ मजाले मिठो मिठो बनाएर खाने बस्ने।
तपाईँहरूले चाहिँ कहिले खानु भएको छैन र?
खान्छ न त अनि हामी
हामी अब मम्मी तिमी म जानुपर्छ राम्रो ठाउँमा।
परेको छैन मेरो बहिनी जान।
जाँदैन म त, यहीँ त राम्रो छ त यहीँ।
तँ पनि नमान्ने,
जा जा सिंहदरबारमा लगेर राख तेरो सोहानीलाई लगेर जा, म पनि हेर्छु
तँ नमाने भने तँ यहीँ बस, मम्मी र हामी जान्छौँ। त्यसो
जानु
कहाँ गएर बस्दा
भए
त जानु जानु जानु।
रहेछ।
त्यो मम्मीको कुरा ल्याएर यहाँ मलाई यहाँ किचकिच गर्न नआउनु है बाबा। तपाईँ मम्मीको चक्करमा यस्तो हुनुभएको छ नि, मम्मीको साथमा हिँडेर नि तपाईँको दिमागमा नि के भएको छ के भएको छ के? मम्मी के मात्रै
दिमागमा पनि गोबर भरे जस्तो।
म मम्मीको कुरा पनि सुनेको छुइनँ,
मम्मी नि के भन्छस् तँलाई उहाँ यस्तो गर्छ छोरी जस्तो गरे पो मम्मी भन्ने यसले।
अघि नै हामीले बिस्कुट खान लाग्दाखेरि बिस्कुट कसरी फालिदिनु भएको? यहाँको टिपेर हामीले खानु परेको।
मलाई थाहा भएन त्यो।
थाहा भएन।
तँलाई के थाहा हुन्छ? त्यो बुढीले जे जे भन्छ त्यो मात्रै थाहा हुन्छ तँलाई, अरू कुरा के पनि थाहा हुँदैन।
तिम्रो दिदीबहिनी झगडा गऱ्यो होला, त्यही भएर फाल्यो होला।
झगडा गर्यो। हामी कहिले झगडा गर्दैन, मिलेर बस्छौँ। तपाईँहरू त बिगार्ने भने त्यो कान्छी आमाले हो। म पनि भन्ने मन लाग्दैन,
ए पनि धेरै बोल्ने भएछ त।
बोल्छु त।
बोल्दिनँ त, त्यसले तेरै बुढीले सिकाएको कि र।
मुख भएपछि बोल्दैन त, अनि मुख नभएको मान्छेलाई पनि बोल्दैन त।
ल अब यो दिदीबहिनीको त मुख त एउटै रहेछ त।
मुख त एउटै भइहाल्छ।
अहिले आफू जिउँदो हुँदा हुँदै सर्रक्क हिँड्दा हिँड्दै के हातखुट्टा भाँचिया भए थलो पर्या भएदेखि पनि एउटा कुरो हुन्थ्यो, ल र बाल आश्रममा कहाँ अनाथ आश्रममा राखिदिन्थ्यो रे।
बाल आश्रम हाल्यो भने राम्रो हुन्छ भन्दाखेरि
कस्तो कस्तो राम्रो राम्रो खुब राम्रो हुन्छ।
राम्रो हुन्छ। त्यहाँ मासु भात खान पाइन्छ होला नि, तपाईँ जानु न।
यति मासु भात खान पाउँछ होला नि, जान्न
खाना पाउने ठाउँ भए किन यसलाई जान बन्द हो? कति पैसा दिउँला छोरछोरी ल्याइदियो भने छै क्या? आश्रमका मान्छेहरूको नि अब पाखैनन् होला बुढाहरू।
कि मम्मीले उचालेर खानु?
के थाहा त
मम्मीले उचाले पनि होइन,
तपाईँको त के भयो न, मम्मीले उचालेर त यो कुरा सुनाउन होला।
कोही नभए कि त्यो 420 कि छ, कुन दिन लगेर बेचिदिउँ, अब आश्रममा लैजाउँ भन्छ, कुन दिन लगेर बेचिदिउँ भन्छ, अनेक कुरा त्यसले जे जे भन्छ त्यही त्यही मान, अनि तेरो कुन हालत हुन्छ थाहा पाउँछस्।
मैले त बेच्ने कुरा पनि गरेँ होइन कि।
त्यो गोज्याङ्रो कैना
मान्छे बेचेर के पाउँछ?
तैँले
मान्छे बेचेर
तपाईँको
त बेच्नै सक्छ।
पैसा
त भर नि हुँदैन।
यस्ता त अब सुहानीको फरियामा पस्ने मान्छेको त के भर हुन्छ?
मान्छे बेच्यो भने त म त्यही काम गर्थेँ। म किन यस्तो अब दुःख गर्नु पर्यो?
जो टिक्रे ल ल ल चुप लाग।
गर्नु नि त, आफै बेचेर जानु पैसा तपाईँलाई 1 लाख जति आउँछ होला।
आमा चाहिँ धेरै बोलेर यो बुढाहरू त्यस्तै बोल्न सक्ने भएन अब त।
त्यसो गरेर चाहिँ मच्छर भाग्दैन, त्यो धुप बाल्नुपर्छ,
दिदीको हेरिदिनु धुप बालेर चाहिँ के हुन्छ?
मच्छर भाग्छ नि घाँसले।
ल्याएँ 10 भारी काटेर मैले थुपारेर यहाँ पनि तिमीहरूलाई खुवाउनलाई लिएर आएको छ। यहाँ
हामी गाई हो र खान भने
थुतुन चलाउँछस्?
के भएको के
तँ खा न, तँ खा जा।
हो भने तपाईँ खानु न।
होइन, किन थुतुन चलाएको क्या? मैले थुतुन नचलाउ भन्दैछु छोरी।
चलाउँछु त मुख भएपछि त
बच्चालाई धेरै नगर न, कति गराउनु बच्चालाई?
चुप्प लाएर बस्ने तिमी।
तैँले सिकायो क्या थुतु नचलाउनु, तैँले सिकायो।
खाना पाएको छ कि छैन?
छैन पकाएको होला नि तपाईँले। हामी नोकर बसेछौँ र तपाईँको
सम्झाउ छोरीलाई, सम्झाउ।
छोरे ठिकै भन्यो होला नि,
मेरो छोराले धेरै हात नहाल है।
जे भने सही बोल्यो छोरीले। कहाँ बच्चाले भात पकाउनु सक्छ?
हो भने।
यो मूर्ति हत्ती जस्तो हजुरआमाले पकाउनु सक्दैनौ त? मैले तिनीहरूलाई भनेको हो।
अनि तपाईँ चाहिँ गाउँडुलमा किन जानु पर्यो त?
म गाउँ टोलो कहिले गइस्? आइज आइज भित्र,
आया नै
भित्र जाने, आइज आइज भनेको।
आया
तँ जा न, तँ जा।
हान्नु न हजुरआमा
छोड्छ भित्र।
छोड्दे।
अझै यसलाई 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 छिटो हिँड, खुरुक्क हिँड भनेको।
आया आया
नानी के छ क्या कैना भाकी त यही हो, कैना भाकी त यही हो।
कस्तो खालको यो
ऊ गर्छु मलाई
नलखाट के नलखाट त
मार्छ कुन दिन, कुन दिन लहटी लहटी गर्ने मार्छ, म त सक्दिनँ।
यसलाई मारिदिन्छु मैले। आइज, हामी दुईजना ऊ के अरे मोमो खान जान्ला, बजार लुबु जान्ला गयो।
नाइ नाइ
आऊ छिटो, छोड सबै कुरा।
जा जा मार्छ बाबै, अहिले मार्दी मैले कहाँ पाउने?
नमानेपछि के जबरजस्ती?
उता
जा भो, जा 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 भने ती गइदे क्या।
उता भनेको उता
हेर भुतिया कि कस्तो हेरेर बस्न परेको छु
हजुरआमा
हिँड भने
मैले।
नाइ।
त्यसरी नकुट भने त चाहिँ के हेरेर बसेका?
तपाईँको मुख छैन।
भने नि भने भन्नु मान्नु परेन, नकुट नकुट बच्चालाई नकुट भनिरहेको छु त, भने मान्दैन।
भित्रै बसिरहेको तँलाई बाहिर निकाल्छु मैले।
मार्दे क्या, मार्दे, थुनेर मार्दे, थुनेर मार्दे।
त्यही भएर मैले योसँग नराखौँ, यसलाई उता बालाश्रम पठाइदिउँ भनेको। मेरो छोरीको सबै यसले दिमाग खाइसक्यो।
मैले पनि त्यही कुरा चाहिँ गर्दै थिएँ त अघि,
चुप्प लाएर बस। यसलाई छिटो भन्दा छिटो पुऱ्याउने कि उता पठाइदिने कि म मेरो छोरी बोकेर म जाउँ।
जा सुके जा जा, तेरो छोरी बोकेर कहाँ कहाँ जानुपर्छ, जा जा जा।
बच्चालाई पिटेर मार्ने भयो क्या।
मार्ने बेला भइसक्यो, जा न, जा क्या जा।
बच्चालाई नपिट के बच्चालाई।
छिटो सम्झाउ तेरो छोरीलाई, सम्झाउ, छिटो सम्झाउ
मैले रातै दिन यसलाई कुट्या हेरेर कसरी बस्नु?
आऊ
छोरीको।
नजाने
मम्मीसँग जाऊ न, आऊ छिटो
नजाने के छोड्नु है,
सबै यो हजुरआमा र यो यसले गरेको हो क्या।
छिटो
नहान्नु है मेरो दिदीलाई।
मम्मीसँग जाऊ, मम्मीसँग।
जाँदिनँ जाँदिनँ,
हामी अब मम्मी त म गएर फाल्टै जानुपर्छ है।
राम्रो नाना किनिदिन्छु, राम्रो जुत्ता किनिदिन्छु, हिँड मोमो खाएर आउने हामी
है जा हामी जा,
तैँले खानु
मोमो अनि ऊ के अरे।
म पनि जाने हो, म पनि जाने हो के।
नै नजाने के हो, बरु घरमै लिएर दिनु।
कस्तो मान्दै मान्दैन क्या, म पनि जान्छु भनेर मान्दै मान्दैन।
त्यही भएर मैले बारम्बार भनेको कान खोलेर नसुनेको भएर हो क्या।
लैजा क्या, आँखापट्टि बाँधेर लैजा, एउटालाई आश्रम लैजा, एउटालाई कहाँ लाने हो लैजा। आँखा थुनिदिया हो, मुख टालिदिया हो, अनि लैजा हो क्या, लैजा।
ए जा जानको पनि हामी लान्छौँ त,
जाँदा पनि हामी लिएर जान्छौँ नि।
मलाई पनि मारिदिया हो अनि लैजा हो क्या।
हामी लिएर जान्छौँ।
तिमीहरू तलफले गर्न खोज्या यही पो होला नि।
ल छोरी ल, कस्तो मान्दै मान्दैन क्या, तान्न तान्न।
ए लामखुट्टे पनि कति आएको हो, खाने बेला भइसक्यो लामखुट्टेले।
ए ल आऊ आऊ ल
म मर्दिनँ।
मरिदिनु पऱ्यो। छोड्नु छोड्नु भने मेरो पिण्ड उता जानु है,
छिटो।
आऊ
तपाईँहरूले खानु पऱ्यो खान।
कस्तो रहेछ।
नाचो,
छोड्छु त तपाईँले के
तँलाई हेर, कुटेर मार्छे, कुटेर मार्छे, तँलाई मार्छे।
पर्दैन, कुटेर मारे पनि मार्नु।
आऊ मेरो छोरी आऊ।
यति सानो भएको छेस्, कुटिया कुटिया गरेर खिया छेस्।
ए त उता खुर्कुन भित्र जा त, भित्र जा त,
जाऊ न त,
नाइ मेरो दिदी, मेरो दिदी, मेरो दिदी आऊ भित्र।
मेरो छोरी त। अब त बाहिर जाऊ, बाहिर जाऊ, यहाँ बन्जर कहिले पनि नखेल।
खोल्नु भने मेरो पनि घर हो, तपाईँहरूको मात्रै होइन नि।
आइज त।
थुतुनो चलाउने, थुतुनो चलाउने, आमासँग थुतुनो चलाउने तेरो
ए भाइ
छोडिदे, छोडिदे, छोडिदे,
तपाईँ मेरो मम्मी हो र?
छोड छोडिदियो क्या, छोडिदियो,
कस्तो तान्छस्, छोडिदे,
मम्मी नभएर थुतुनो, यसको थुतुनो त
छोड क्या छोड, छोडिदियो
छोडिदे, जा छोडिदे।
यत्रो भएर अझ रुन्छस्, अझ रुन्छस्। त्यो छोरीलाई बाहिर निकालेर छिटो बोकेर हिँडिहाल्नु ल।
भने नमान्नु ठिक्क पऱ्यो त,
मार क्या, सबैजनालाई मार। तँ मर अनि त्यसलाई आश्रममा राख्दे क्या। बाबुआमा जिउँदो भएको छोरछोरी राख्दैन क्या आश्रममा।
ठिक्क भने त। ल ल ल ल जानु जानु ल ल जाऊ है।
आऊ मम्मी,
कस्तो रहेछ,
आऊ छोरी, आऊ आऊ, राम्रो राम्रो किनिदिन्छु।
उता जाऊ भनेको क्या म? मेरो दिदी हो।
होइन ऊ दिदी होइन तिम्रो।
त्यसले हो क्या आएर बाउ चैली हो क्या, यसलाई आश्रममा लाने 12 थोक कुरा गरेर। ल
राम्रो कुरा क्या गरेँ मैले, नराम्रो भन्यो
राम्रो कुरा गरिस्, राम्रो कुरा गरिस्।
मैले बच्चाको अगाडि कुरा नगर भनेको होइन, आमासँग मात्र कुरा गर भनेको होइन।
मार क्या, पोलेर खा क्या, पोलेर खुवा।
कहाँ सबैजना यहीँ रहेछ त, कपाल कोर्दै रहेछ त।
अनि भित्र जाऊ तिमीहरू यसो गर्न खेल्न जाऊ भनेर
नरौ नरौ नरौ, आमा छोरी नराउ, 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 मेरो छोरी नराउ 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 नराउ।
मान मान मान्नु पऱ्यो नि, दुइटै दुइटै मान्दैन।
ल तिमीहरू जाऊ, कहाँ कहाँ बस्न मन लाग्छ जाओ, रमाइलो गराओ, छोडिदिया हो। अब के गर्ने त, मैले जे खान्छु त्यही दिन्छु, अब के गर्ने त नमानेपछि अब के गर्ने त।
म चाउचाउ किनेर लिएर आउँछु, अनि त्यसपछि राम्रो लुगा लाएर जानुपर्छ है। मम्मी पसल गएर आउँछु है। सम्झाउ सम्झाउ।
तपाईँ जान्न, तपाईँको बुढीको पछि पछि लाएर
आऊ यहाँ बस्ने, आऊ
जानु परेन, उता जानु। तपाईँ आफ्नो बुढीको पुच्छर लाएर जान्न।
कति बिजोग भएको हो नि त बरीलाई।
तँ चाहिँ चुप लगाएर बस है।
त नभन्नु मलाई।
चुप लाग, चुप लाग। त तैँले गर्दाखेरि यसले पिटा खाइरहेको थियो, नबोल क्या, नबोल्दे भयो। तँलाई के जति बोले पनि तिनीहरूले माया गर्छन् जस्तो लाग्छ।
ल छोरी हो यहाँ बस्ने, आऊ काखमा
के बिजोग भयो बरीलाई नि त।
ल रुँदै बस्छ, झ्याउ पो लाग्छ।
यो छोरछोरी छोडेर त कुनै आमा पनि नमरोस्।
कसैलाई पनि काल नआओस् यस्तो छरछरी हुनेको त। यसको आमा नमर्दिया भए आज यो दिन त आउँदैन थियो नि त। के गर्ने?
काल आयो मऱ्यो नि। ल रुनै पर्छ। बाबासँग आऊ भने मान्दैन, मम्मीसँग जाऊ भने मान्दैन।
रुवाबासी बनाउने कसले हो र? तँ त हो नि, तँ हो के कोही नभए अलक्षिणा त हो।
त्यो तपाईँले गर्दाखेरि यस्तो भएको नातिले दुईजना नाति बिग्रने त बिगार्ने तपाईँ हो त। यो पनि बिग्रियो त्यो पनि बिग्रियो।
न अब नरुनी ल, अब नरुनी है, अब नरुनी, न न न।
हजुरआमा कुरा सुनेर सबै बिग्रियो।
म तिमीलाई अहिले बिस्कुट किनिदिन्छु, चाउचाउ किनिदिन्छु।
ल म पनि गएँ, अब रुनै पर्छ।
जा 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 जा, तँलाई कहाँ कहाँ जान मन लागेको छ भने होइन, जा जा, मङ्गल ग्रहमा गएर बसे पनि बसाऊ क्या तिमीहरू।
हजुरआमाको बानी बेर दुइटैले लिइसक्यो।
तिमीहरू त्यस्तो राम्रो राम्रो मान्छेहरू, जाऊ न, कहाँ कहाँ जान मन लाग्छ जाऊ। त्यो रुवाबासी बनाइदिन्छ। न न न, तिमीलाई दिदीको माया लाग्छ, आमाको माया लाग्छ? न ल, ए सँगै पढ्नुपर्छ, सँगै बस्नुपर्छ। पख न, अब तिनीहरू रोएर अहिले आइहाल्छन् तिनीहरू। अब दिदीलाई पनि त्यही स्कुलमा भर्ना गरिदिने, अब मानिन भनेर अनि गरिदिइहाल्छ फेरि एकै ठाउँमा। हेर लामखुट्टे कति हो फेरि, लामखुट्टे थोरै छ र। अब नरह है, गएँ। छरछरीलाई पनि छरछरी अगाडि राम्रो गरिदिए पो राम्रो हुन्छ। उनीहरू नै हो यस्तो गराउने र लामखुट्टेले टोकेको। यिनीभित्र जाऊ।
अब हामी त्यहाँनिर त्यो गाडीबाट झरेपछि हामी होटेलको काम गर्ने, अनि होटेलमा काम गरेपछि अनि पैसा कमाउने, अनि फेरि त्यही सुत्न दिन्छन् रे। एउटै होटेलमा काम गर्ने र हामी?
होइन, म काम गर्छु अनि तिमी स्कुल जाऊ न।
होइन, त्यस्तो होइन कि एक दिन एकजनाले काम गर्यो, एक दिन एकजनाले काम गर्यो, अनि त्यो काम गरेपछि एकजना स्कुल जाने, एकजना काम गर्ने हो के।
होइन, तिमी स्कुल गएपछि अनि तिमीलाई पढाउन मन छ नि त मलाई, त्यही भएर तिमी स्कुल जाऊ, म जान्न। अनि
अनि त्यस्तो भनेर कहाँ हुन्छ त? अनि दुवैजना एउटै स्कुल पढ्ने के, पहिला काम सिध्याउने अनि फेरि स्कुल जाने।
पैसा चाहिँ जम्मा गर्नुपर्छ ल।
हुन्छ।
त्यो अनि
अब त बाबा मरे पनि नआउने, मम्मी मरे पनि नआउने ल।
आमा म बित्नु भएपछि मात्रै आउने हो। मम्मी बाबा दुवैजना मर्ने बेला चाहिँ नआउने। छिटो छिटो जाउँ, मैले मम्मी र बाबाले तिमीलाई लिन आउँछन् अनि म कहाँ जानु र?
होइन के छिटो छिटो हिँड्यो भने फेरि अहिले हजुरआमाले पनि कराउनुहुन्छ, तर हामीले हजुरआमालाई कसैले सोधेर आएको छैनौँ नि है।
कसैलाई सोधेर आउनु नै हुँदैन।
ल
हजुरआमालाई सोध्यो भने हजुरआमाले त्यहीँ बसाउनुहुन्छ, अनि मम्मी बाबालाई सोध्यो भने तिमीलाई कहीँ लग्नुहुन्छ अनि मलाई एक्लै छोडिदिनुहुन्छ नि।
अनि बरु छिटो छिटो जाऊँ, हिँड हिँड।
दिदी मरेको नि यत्रो समय भयो। दिदीको वर्ष दिनको का क्रिया के हो, वर्ष दिनको कर्म अम्केबाट खासै भेट्न गएको पनि छैन। अब आफू पनि बाहिर बाहिर, बा आमा पनि बुढो भए। त छोरीको खबर के छ त, कान्छी आमा ल्याहान् छोरी पाहान् भन्ने त सुनिन्छ। अब राम्रै छ कि कस्तो छ, एकचोटि गएर कुरा गर्नु पर्यो। अब उनीहरू आफ्नो परिवार पुरा भछु भनेर मेरो दिदीको छोरीलाई अब घाँडो जस्तो मानेछन् भने आफै उतै लर भयो नि पाल्न पर्यो। अब लान त पहिले नै लानै खोजेको हो, अब आमाले फेरि दिनु भएन। अब अहिले आमा नि बुढी हुनुभयो, अब उनीहरूको पनि आफ्नो परिवार कस्तो मान्छन् त, घाँडो मान्ने हुन् भने के राख्ने हो र। एकचोटि जान्छु, कुरा गर्छु होइन।
तिमीले मेरो मम्मी नमरेको भए तिमीले दुःख पाउँथेन होला होइन? मेरो मम्मी मरेको भएर तिमी पनि आफ्नो मम्मीसँग टाढा हुनु पर्यो होइन?
अनि त्यस्तै त भएको नि त, तिम्रो मम्मी नमरेको भए त्यतिखेर तिमीसँगै हुन्थ्यो, अनि म पनि खुसी हुन्थेँ।
तिम्रो मम्मीले किन मलाई यति हेला गर्नुहुन्छ?
के थाहा त अब।
अब होइन कसैलाई बाटोमा भेट्यो भने कहाँ जान लागेको हौ तिमीहरू भन्यो भने हामी त ड्रेस नाप्न जान लागेको भन्ने है।
अब है नि हुन्छ।
कहाँ हिँडेको नानीहरू तिमीहरू
ड्रेस सिलाउन।
हामी त ड्रेस नाप्न जान लागेको।
ड्रेस नाप्न?
स्कुलको।
अनि यत्रो यत्रो झोला बोकेर हिँडेछौ त ड्रेस नाप्न भने के चाहिँ राखेछौ झोलामा?
होइन, त्यो नाप्ने अङ्कलले नै भन्नुभएको थियो कि दुईटा झोला लिएर भनेर।
अनि लुगा छ त योमा त फेरि
त्यो लुगा अलिकति ठुलो बनाउनको लागि हामी जानेको।
ठुलो बनाउनको लागि। तिमी कसको छोरी हौ भन त तिमी?
म नवीन।
अँ नवीन, ल यता आऊ त, यहाँ अहिले गाडीहरू आउँछ। अनि किन तिमीहरू दुईजना बच्चा मात्रै ड्रेस नाप्न हिँडेछौ त? मम्मी बाबा हुनुहुन्न र?
मम्मी बाबा काममा हुनुहुन्छ त्यही भएर।
काममा हुनुहुन्छ? यिनी चाहिँ को हुन् त अनि तिम्रो?
यिनी बहिनी हुन्।
अँ बहिनी? तिम्रो आफ्नै बहिनी? तिम्रो मम्मीको नाम भन त।
सरिता।
अनि तिमीले मलाई चिनिनौ? मेरो फोटो देखेको छैनौ? अनि म सुन्ता आन्टी के हो त अनि? तिम्रो सानीमा को हो?
सुन्ता आन्टी।
अनि म को हो त फेरि?
सानीमा।
अनि सानीमा भनेर चिने चिने, अनि किन नचिने जस्तो गर्छौ त मलाई?
म तपाईँको नाम सुनिता अर्कै होला नि।
के भन्छौ? अलि चर्को बोल्न सक्दैनौ?
तपाईँको नाम अर्कै होला के?
कस्तो अर्कै हुन्छ र? तिमीहरू कहाँ हिँडेको? झुट नबोली भनौ त मलाई, के हो कुरा? म तिम्रो सानीमा हो नि, मामा घरको सानीमा, थाहा छैन? सफल मामालाई चिने छैनौ? बोल्छौ रे त फोनमा सफल मामासँग त। अनि तिम्रो मम्मीको बहिनी त हो नि म।
बोल्छु।
सबै लुगा भरेर लिएर हिँडेछौ, कहाँ हिँडेको तिमीहरू भन त मलाई, नढाँटिकन छिटो।
हामी घर छोडेर हिँड्न लाग्यौँ हो।
घर छोडेर
मम्मी पनि बित्नु भयो अनि
के गुनगुन गर्छिन् कि यिनीहरू? चर्को बोल न।
मम्मी पनि बित्नु भयो अनि मलाई उसको मम्मीले धेरै हेला गर्नुहुन्छ अनि त्यही भएर घर छोडेर हिँडेँ।
सानीमा हो तिम्रो उसको मम्मी, तिम्रो मम्मी हेला गर्नुहुन्छ तिमीलाई? अनि तिमी चाहिँ किन हिँडेको त फेरि उसको तिम्रो मम्मीले उसलाई हेला गरेर?
अनि मलाई
तिमीलाई त माया गर्नुहुन्छ होला।
पनि हेला गर्नुहुन्छ। अनि दिदीलाई पनि कुट्दाखेरि मलाई पनि कुट्नुहुन्छ, अनि गाली पनि गर्नुहुन्छ। अनि दिदीलाई मलाई छोड्नै मन लाग्दैन।
दिदीलाई छोड्नै मन लाग्दैन। अनि कहाँ जान्छौ त तिमीहरू अब?
अब त्यो मोटर बाइक
अब त्यो मोटर त्यो बाटोबाट गाडी चढेर त्यो भैरवमा जान्छौँ।
काठमाडौँ
भैरवमा? को छ र भैरवमा
भैरव त्यो मागेर खानलाई।
मागेर खानलाई? तिमीहरूलाई कसले दिन्छ र मागेर चाहिँ?
दिन्छ होला नि,
अनि दिएनन् भने चाहिँ के गर्छौ? भोकै बस्छौ?
दिएन भने होटेलमा काम गर्छु।
अह, अनि होटेलमा काम चाहिँ कसले दिन्छ तिमीहरू यत्रोको बच्चालाई चाहिँ? होटेलमा काम दिन्छन् जस्तो मान्छौ तिमीहरू? अनि दिएनन् भने
दिँदैनन् भने त्यो कपहरू माझ्ने गर्ने, कपहरू
के गर्ने?
कपालमा
माझ्ने।
अह, त्यत्रो सोचेर पो हिँडेका हौ तिमीहरू। ल घर हिँड छिटो,
नै।
म गएर कुरा गर्छु। म यिनको सानीमा हो। तिम्रो कस्तो सफल मामालाई चिनी छैनौ?
चिनाएको छु।
अनि किन त्यस्तो नचिने जस्तो गर्छौ त मलाई? म बाहिर थिएँ, कामले बिजी थिएँ, म आउन पाइनँ। तिमीलाई सानै हुँदाखेरि लिएर जाने भनेको, तिमी मम्मी मरेर त्यो वर्ष दिनको काम सक्न आउँदा लिएर जान्छौँ भनेको, अब लिएर जान दिनु भन तिम्रो हजुरआमाले। अब मामा घरको हजुरबा हजुरआमा नि बुढो हुनुभयो, अब कस्तो छ के छ केही खबरै नगर्ने, फोनै उठाइदिन्न नानी भनेर रोएर बिन्ती गर्नुभयो। अनि त्यही भएर म के रहेछ त भनेर बुझ्न आएको, यस्तो दुःख रहेछ। ल हिँड, म कुरा गर्छु।
अनि तपाईँले दिदीलाई लग्नुभयो भने त अनि म एक्लै हुन्छु।
एक्लै एक्लै बस्न सक्दैनौ तिमीहरू? अनि के भयो त भोलि ठुलो भएपछि भेट हुन्छौ। अब तिम्रो मम्मीलाई तिमी छोडेर जाने कुरा नि भन, यस्तो अन्तै काम गर्छु भनेर हिँड्दा भोलि तिमीहरूलाई लर इन्डिया लर बेच्दियो भने के गर्छौ? आइज नानी म तँलाई खाना दिन्छु भन्ने, केही खानेकुरामा विष हालेर दिएर मारिदिने, बेहोस बनाएर लर इन्डिया लर बेच्दियो भने के गर्छौ?
उसको मम्मीले त मलाई पिट्नु नि हुन्छ अनि बाबा
ल हिँड, म गएर कुरा गर्छु, तिमीहरूलाई छुट्टिन नि पर्दैन। मैले यस्तो नगर्नु, नानीहरू सानो छन्, यिनीहरू छुट्टिन सक्दैनन् रे। अब कि भने दुइटै नानीलाई मसँग पठाउनु, कि भने दुइटै नानीलाई तपाईँले राम्रोसँग राख्नु। यदि राम्रोसँग राख्न सक्नुहुन्न, भोलि नानीहरूलाई तलमाथि केही भयो भने यस्तो म तपाईँलाई छोड्दिनँ भन्छु। एकचोटि पुलिसकोमा जाने, पुलिसकोमा गएर कुरा गर्ने, तिमीहरूलाई काम लगाउने, अनावश्यक रूपमा पिट्ने, गाली गर्ने, टर्चर दिने त अहिले त कानुनले पनि त के अरे बाल शोषण गर्न मिल्दैन भन्छ त, थाहा छैन?
थाहा छैन। अनि फेरि भन्नुहुन्थ्यो कि बाबाले भन्नुहुन्थ्यो कि अनि फेरि दिदीलाई चाहिँ अनि बालको खोइ आश्रममा लग्ने भन्नुभएको थियो। अनि
बालाश्रममा चाहिँ किन लग्ने? बाबा त जिउँदैछ नि त।
मलाई राख्न सक्नुहुन्न र मेरो कारणले बहिनी बिग्रियो अरे, त्यही भएर।
के भएर बिग्रियो रे बहिनी चाहिँ? ल हिँड, म कुरा गर्छु। यदि उहाँहरूले केही गर्नुभयो भने हामी पुलिस बोलाएर पुलिसलाई उहाँहरूलाई जिम्मा लगाइदिएर अनि तिमी हजुरआमा सबै मसँग जाने मामा घर हस्।
हुन्छ,
ल हिँड ल, यस्तो घर छोडेर हिँड्न हुन्न नि, यस्तो बच्चा मान्छे भएर कहाँ कहाँ जान्छु भन्ने कस्तो हौ तिमीहरू त। अहिले म भेटिएर पो त, म नभेटिएर कोहीले केही गरिदिएको भए, इन्डिया लगेर बेचिदिएको भए तिमीहरूलाई थोरै सँगै बेच्छन्। ए जुठो भाँडा माझ्न लाउने, खुट्टा मोड्न लाउने, त्यस्तो गर्न सक्छौ तिमीहरू?
सक्छ।
सक्छौँ रे अझ। यिनी त झन् सुर्रेर हिँडेछौ त तिमी त। तिम्रो त मम्मी हुनुहुन्छ त, अनि आफ्नो मम्मीलाई त सम्झाउने पो हो त। अनि
सम्झाउँदाखेरि अझै दिदीलाई र मलाई नै तैँले गर्दा मेरो छोरी बिगार्दिस्, अनि फेरि त्यो बाला आश्रममा लग्ने भनेर अझै कराउँदै हुनुहुन्छ हामीलाई। अनि त्यही भएर हामी बिहान बिहानै घर छोडेर हिँडेको।
कोहीलाई नभनी हिँडेका हौ तिमीहरू?
हो, सबैलाई भन्यो भने सबैले जान हुन्न भन्नुहुन्छ। हजुरआमाले झन् हामीलाई बाँधेर राखिदिनुहुन्छ।
हजुरआमालाई नि भनेको छैनौ?
अह,
हजुरआमाले नि माया गर्नुहुन्न र तिमीहरूलाई?
गर्नुहुन्छ।
अनि माया गर्ने भएपछि त हजुरआमालाई त भन्न पर्छ नि त। अनि
अनि हजुरआमाले त झन् हामीलाई जानु हुँदैन भन्नुहुन्छ, अनि फेरि बाबा मम्मीले त भन्दिनु हो भन्छन् मलाई।
लग्ने
ल हिँड, ल म कुरा गर्छु, ल हिँड। अब सँगै बस्ने, मामा घर जाने है त दुवैजना।
हुन्छ। अनि फेरि दिदीलाई चाहिँ त्यसमा सरकारीमा हालिदिनु भएको छ, मलाई चाहिँ ठुलो बोर्डिङमा हालिदिनु भएको छ। अनि भनेको कि मम्मीलाई होइन मम्मी दिदीलाई पनि मेरै स्कुलमा हालिदिनु न भनेको। अनि फेरि हाल्नु पर्दैन, यस्तोलाई त सरकारीमै हालेर राख्नुपर्छ भनेर अनि फेरि भनेको कि अनि मलाई राखिदिनु नि त सरकारीमा, दिदी र म सँगै आउँछु, सँगै बस्छु भनेर भनेको त हुँदैन, त्यस्तो बिगारिदिन्छस् तँलाई। अनि फेरि के के भनेर अनि दिदीलाई कुट्नुहुन्छ जतिखेर।
अनि तिमीलाई दिदीले बिगार्दैछ जस्तो लाग्छ?
होइन,
दिदीले के असभ्य बोल्नुहुन्छ र?
भन्नुहुन्न,
के बदमासी काम गर्नुहुन्छ र दिदीले?
गर्नुहुन्न।
अनि फेरि किन बिगारिदिन्छ भन्नुहुँदो रहेछ त? ल भयो, धेरै टेन्सन नगर, ल म गएर कुरा गर्छु, अनि कुरा गरेर म फाइनल गरिदिन्छु है। ल हेर त धन्न आज म आएको छु, तिमीहरूको भाग्य बलियो रहेछ र म कहाँबाट आइपुगेछु।
हुन्छ। अनि हामीलाई त दिदीसँगै लग्नुहुन्छ नि मलाई?
अँ लगे नि दिदीसँगै लग्छु, राखेँ नि दिदीसँगै बस्ने यहाँ है। तर अब मेरो मोबाइल नम्बर राख्ने, म तिमीहरूलाई एउटा टुकटुके मोबाइल दिन्छु, नत्र यस्तो केही भयो भने त पुलिस चौकीमा गएर भन्दा नि त हुन्छ, हामीलाई यस्तो यस्तो गर्छन्, यस्तो छ भनेर पुलिस थानामा गएर नि भन्न पर्छ के।
हुन्छ। अनि हामीलाई पुलिस
बाबाले त म सानी आमाको मात्र कुरा सुन्नुहुन्छ।
मलाई
त्यही त, पुलिस चौकीमा गएर भनेपछि त कानुनले सहयोग गर्छ नि त तिमीहरूलाई, ओहो बच्चालाई यस्तो गर्दा रहेछन्, यो त यस्तो गर्न हुन्न भनेर। अनि तिम्रो आफ्नो मान्छे को हो खोजेर, कसले सपोर्ट गर्छ तिमीहरूलाई बुझेर अनि ऊ हुन्छ नि त। अनि स्कुलमा पढाउँदैन नि, यति वर्षभन्दा मुनि यस्तो गर्दा यस्तो हुन्छ, हामीलाई केही आपतकालीन त्यस्तो पऱ्यो भनेदेखि हामीले पुलिस थानामा जानुपर्छ भनेर सिकाउँदैनन्?
अनि हामीलाई चाहिँ प्रहरीको चौकी नै थाहा छैन हामीलाई।
थाहा छैन? ल हिँड, ल म सबै चिनाएर छोडिदिन्छु है।
हुन्छ।
त्यही अलक्षिणीले हो कि मेरो छोरी कहाँ लग्यो? त्यसैले नलगेको भए त मेरो छोरीले कतै जान पनि जानेको छैन। कहाँ गएँ मैले संसार खोजिसकेँ भेटेन। छिटो मेरो छोरी खोजेर लिएर आऊ छिटो, नभए त जाल खेल गरेर यो बुढीले नै लुकाएको हुनसक्छ। मेरो छोरी खोइ खुर्कना, तिम्रो नातिनीको मतलब छैन मलाई, मेरो छोरी चाहियो खुर्कना, मलाई चाहियो।
तैँले चाहिँ कहाँ लगिस् नि बरु?
मैले लगे,
आफ्नो छोरी लान पाइन भनेर मेरो छोरी समेत अर्कोको छोरी समेत कहाँ लगिस् तैँले बरु? तैँले होलिस् बरु। जान खोज्न, यहाँ कर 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 गर्नुभन्दा त खोज्न जान सक्दिनस्।
मैले खोजेर आइसक्यो, खुरुक्कन चाहियो मेरो छोरी चाहियो, अरूको कुरा मलाई मतलब छैन।
के को हल्ला हो, के को हल्ला?
बाबु भेटेनस्?
के को हल्ला कुरा छोरी?
भेटेन नि मैले, कहाँ भेट्नु,
ल न ल छिटो, मेरो छोरी चाहिन्छ मलाई
छिटो जा खोज्न, कहीँ भेटिनस्?
खुरुक्कन। मलाई
कहीँ पनि भेटिनँ मैले, देखेन अरे।
कसैले पनि देखेन अरे।
अरूको मतलब छैन मलाई, मेरो छोरी चाहियो मलाई।
के गर्ने होला? त्यो बुढा कहाँ गयो होला त? त्यस्तो सानो सानो न काहीँ चिनेको छ, कहीँ जा गएको छैन अहिलेसम्म टाढा। स्कुल पनि पुर्याइदिने गरेको थियो, सधैँ एक्लै जान सक्दैन थियो। यस्तो बुढा तिमीहरूले हो कि तैँले हो कि कराएर तैँले गर्दाखेरिमा हो यो भएको?
मेरो खुरुक्कन मेरो छोरी निकाल, लुकाएको यही बुढीले हुनसक्छ छिटो है,
यता संसार सबै खोजेँ, यता कहीँ पनि छैन।
यही तिम्रो आमाले नै लुकाएको हुनसक्छ। मेरो छोरी चाहिन्छ मलाई।
मैले लुकाए त मलाई दोष लाउँछिस्?
धेरै टेन्सन भएको बेलामा मलाई हात हाल्दैन, मारिदिन्छु छिटो। तिम्रो नातिनीको कुरा होइन, तिम्रो अर्को छोरीको होइन, मेरो कान्छी छोरी चाहियो तुरुन्त छिटो चाहियो मलाई।
मलाई त दुइटै चाहिन्छ, मलाई त दुइटै छोरी चाहिन्छ।
मलाई तिमीले लुकाएको हुनसक्छ के?
जा लिएर आइज, जा छिटो काँडा ल्याउँछ। मैले किन लुकाउँछु?
नलुकाएको भए त
कहाँ लुकाउने मैले?
ल बाबा म यता खोजेँ, यहाँ खोजेँ, कहीँ पनि छैन। म अब यता खोज्नु जान्छु म।
होइन कति नै अब लुकाएर कहाँ लगाएर लुकाउने?
मलाई चाहियो, नभए त म बाँच्दिनँ, म मरिदिन्छु मेरो छोरी।
आमा यता खोजेँ कहीँ पनि पाइनँ, अब यता खोज्नु जान्छु म।
लुगा हो पैसा हो र लुकाउने मान्छेलाई?
बा पाउँछु कि?
म यता जान्छु क्या, म यता जान्छु, अर्को ठाउँमा जाऊ, म खोजेर आउँछु, छिटो खोज्न जाऊ।
ल खोजेर खोजेर ल्याऊ।
जा यतातिर जान, यतातिर जान, जान जा। बाबै कहाँ गयो होला तिनीहरू? उसलाई चाहिँ आफ्नै छोरी मात्रै पिर छ, फेरि आफूलाई दुइटैको माया छ। हे भगवान्, कहीँ नजाउन् है तिनीहरू। तिनीहरू हरायो भनेदेखि त म कसरी बस्ने?
खोज्नु गएको छ, लिएर आउँछ होला कहाँ?
ऊ लिएर आउँछ, लिएर आउँछ, अब त्यसले लिएर आउँछ। भेटी भने पनि आफ्नो मात्रै ल्याएर अर्कोलाई उतै पो छोडिदिएर आउने जति।
कति हिँड्ने हिँड्ने वाक्क दिक्क भइसक्यो।
अब के गर्ने? त्यो भेटेन भने, त्यो दुइटा भुरा भेटेन भने त म पो तिमीहरूलाई के गर्छु थाहा छ। म त मरे पनि हुन्छ, म त बाँच्न पनि पर्दैन। कति माया गर्थे मलाई त्यो दुइटा बुढाले, त्यो सानो नानीले झन् आमा आमा भनेर कति माया गर्थे मलाई। कहाँ गयो होला हेर, लुगा पनि छैन, झोला पनि छैन। त्यस्तो भुरालाई कसैले नफकाइकन त्यत्तिकै झोला बोकेर लुगा बोकेर त हिँड्न नपर्ने हो क्या?
कहाँ गयो गयो झोला
ठुलो मान्छे भयो त ल कतै गयो भन्ने,
झोला बोकेर कहाँ गयो दुइटा?
रित्तै गएको पनि छैन, फेरि उनीहरूको लुगा पनि लगेछ। हे भगवान्, अब के गर्ने होला? जसरी भए पनि भेट्यो सही, के गर्ने होला अब?
हैला खैला छ त घर त के हो? आमा नमस्ते। नमस्ते आमा।
नानी कहाँ गएको यिनीहरू, कहाँ गएको?
नमस्ते।
बस्न यहाँ सानी,
यिनीहरू त आफ्नो झोला लुगा सबै बोकेर घर छोडेर हिँडेका रे, भैरवा जाने भन्छन्।
कहाँ हिँडेको?
कोसित गएको थिए यिनीहरू?
एक्लै दुईजना। म त यिनी मेरो दिदीको छोरी जस्तै मान्छु, अलिअलि अनुहार अलिअलि मेरो दिदीसँग अनुहार मिल्दोजुल्दो मान्छु। म त फेरि सोध्छु तिमी कसको छोरी हौ भन्छु।
बस्नु देऊ।
यताउति कुरा गर्दाखेरि नवीनको भनिन्, यसो उसो गरिन्। अनि त्यस पछाडि मम्मीको नाम के हो भनेर सोधेँ, अनि हो रहेछ भन्ने पक्का भयो। अनि त्यस पछाडि हिँड भनेर लिएर आएको।
मुटेर
तपाईँहरूले त लास्टै अन्याय गर्नुहुन्छ अरे त। अनि के हो भिनाजु तपाईँको पारा? के बुढी मरेर जाँदा बित्तिकै छोराछोरीसँग नि सम्बन्ध तोडिन्छ? यदि तपाईँहरूलाई हाम्रो नानी पाल्न त्यस्तो गाह्रो थियो भने हिजो दिदीको वर्षीमा आउँदा हामीले लग्छ भन्दा आमाले ए नलग, मेरो नि छोरी जस्तै थिए, बुहारी भयो नि, तँ मरेर गयो नि म यसैको मुख हेरेर चित्त बुझाउँछु भनेर राख्नु भएर पो छोडिदिएको हो त।
हो नि, मैले त्यही भनेर राखेको कान्छी।
अब बारम्बार आउन त बुढाबुढी बाआमा छन्, हामी बाहिर बाहिर काममा हामी भ्याउँदैनौँ।
तिमीहरू किन भनेर के भनेर गएको त नि?
अब के गर्ने?
यसरी छोडेर जाने हो त आमालाई?
तपाईँहरूले सँगै बस्नै दिनुहुन्न रे, उसलाई बोर्डिङ हालिदिनु भएको रे, उसलाई सरकारी, उसलाई फेरि कहाँ अनाथ आश्रममा। किन तपाईँ मर्नु भयो? तपाईँ झुन्डेर मर्न लगाएको हो? डोरी ल्याएर पासो लगाइदिउँ तपाईँलाई? तपाईँ मर्न गसी अनाथ आश्रममा लगेर हाल्ने त। आमा मर्दैमा बच्चा अनाथ हुन्छन्? यत्रो जिउँदो हजुरआमा के हो, बाउ के हो? हामी मावली छौँ त। तपाईँलाई त्यस्तो गाह्रो भयो, तपाईँको यसको कोही नि छैन जस्तो लाग्यो, मावली ल्याएर छोड्न सक्नुहुन्न? हिजो स्वास्नी नपाउँदासम्म यसैको मुख हेरेर बस्ने हो म भन्ने, आज स्वास्नी पासी अनाथ आश्रममा गएर बस्न भन्ने, शर्म लाउँदैन अलिकति?
अब मेरै गल्ती भयो, त्यतिखेर होस आएन, बल्ल होस आयो। अब मेरै गल्ती भयो, अब एकचोटि अब माफी दिउँ न।
होस आएन,
माफी दिउँ यिनीहरूले त के गर्नु यिनीहरूलाई त
माफी साफी मिल्दैन। अब यिनीहरू छुटेर बस्नै सक्दैन, हामीलाई यस्तो गर्छन्, पिटेको पिटै गर्छन् जतिखेर नि।
नानी।
किन पिट्ने तपाईँलाई? तपाईँको सन्तान होइन होइन, आफ्नो खुनको अलिकति माया लाग्दैन? सौताने आमा त सौताने आमा भए के तपाईँ बाउ पनि सौताने हो कि तपाईँको छोरी होइन भने होइन भन्नु?
अब मेरो दुइटै छोरी म राम्रो पारेर हेर्छु पाल्छु। अब मेरै गल्ती भयो, अब दुइटा छोरीको पाप मलाई लाग्यो, अब म राम्रो पारेर हेर्छु। त्यतिखेर मेरो होस पुगेन, बुद्धि पुगेन
त्यही भन्ने पछि फेरि हेला गर्ने हो कि अब यिनीहरू छुट्दैन भन्छन्, म त मेरो नानी लग्ने हो, अब तपाईँको नानी जान्छु भन्छन् भने म लग्छु। हामीलाई तपाईँको जस्तो कुनियत भएको मान्छे होइन हामी, छोड्न चाहिँ म सक्दैन अब मेरो नानीलाई।
होइन।
मेरो दिदीको छोरी, मेरो दिदी मरेर गयो नि मेरो दिदीको छोरी छ भन्ने मनमा हुन्छ नि त हामीलाई नि, हामीले नि यही हेरेर त मन बुझाएको छौँ नि।
गल्ती अब नहुने भए ठुलो गल्ती गरिहालेँ, अब एकचोटि माफी दिनुहोस्।
तपाईँको त स्वास्नी मरेर त यस्तो पो हुँदो रहेछ। मेरो दिदीले घर आएर कति दुःख गरेको थिए, सम्झिन पर्दैन अलिकति? हामीले त्यही बेलामा लान खोजेको क्या आमा, तपाईँले दिनु भएन त्यो बेलामा।
मैले कहाँ दिन सक्छु र त, अहिले पनि मैले त दिन सक्दैन थिइनँ, म त कहीँ पनि पठाउँदिनँ भने यसले आश्रममा लाने यसलाई भनेपछि यो रुवाको रोइ गरिरहेको थिएँ, रुवा रोइ थिएँ।
झोला बोकेर कहाँ हिँडेका हो भन्दा स्कुलको ड्रेस सिलाउन हिँडेको रे।
कुन बेला कहाँ गए कहाँ गए कति खोजेँ।
अझै अनि के गर्न यो झोलामा के लुगा हालेछौ त? म त चेन खोलेर हिँडेर शङ्का लाएर ड्रेस सिलाउन त यत्रोको झोला बोकेर यो दुईटा बच्चा त कहाँ, म त कसैको घर केही चोरचार पारेर हिँडेछन् कि जस्तो मानेर झोला खोलेर हेर्दा लुगा छन्। अनि के हो तिमीहरू मलाई नढाँटिकन भन खुरुक्क भनेर भनेको, बल्ल यस्तो यस्तो हो भनेर भने। अनि मैले अघि त्यहाँ किन यसरी झुट बोलेका हौ त, किन फेरि लुगा सिलाउन भनेका हौ त भनेको, हामीले सत्य कुरा भने त हामीलाई फिर्ता ल्याइदिनुहुन्थ्यो, त्यही भएर भन्छन्।
त्यसरी जानु हुँदैन है, त्यसरी जानु हुन्छ त, हराउँदैन।
ल बाबा, अब मेरो दुईवटा छोरी अब यहीँ बस्ने ल।
अनि के गरौँ त, यो बाबाको दिमागमै गोबर भएर त खालि सानी आमाको मात्रै कुरा सुन्नुहुन्छ।
अब त्यसरी नभन्ने ल,
त्यसो नभन, त्यसो नभन, म थिइनँ त त्यसरी हजुरआमालाई पनि छोडेर जाने हो त यस्तो गरेर, यस्तो सानो मान्छे।
यस्तो गर्दा त, यस्तो बाल शोषण गर्दा त कानुनको बारेमा थाहा छ कि छैन?
थाहा छ।
तपाईँलाई चौकीमा गएर हालिदिउँ जेल? एउटा बच्चालाई शोषण गर्ने, आफू जिउँदो हुँदा हुँदै अनाथ हो भनेर मेन्टली टर्चर दिने, तपाईँ कस्तो खाले बाउ हो? कि मर्न पर्यो तपाईँ ऊ अनाथ हुनलाई त मासिन पर्यो तपाईँको खालकै।
अब दुइटै छोरी मेरो हो त,
खै तपाईँको कान्छी बुढी यहाँ झिकाउनु, यहाँ कुरा गर्छु म,
कति बाहिर कहाँ यस्तो गयो
यिनीहरूलाई नै खोज्न भनेर गएको थिएँ, भेटिनँ।
यहाँ निकाल्ने कुरा गर्ने, भेटेन मैले त। देखेको थियौ र तिमीहरूले त्यो त तिमीहरूको मम्मीलाई? म त देखेँ नि, खै चिन्दैन पो।
म पनि अनि म पनि त खोज्न गएको पाएन, खोज्न गएको
यो खोज्न गएको पाइनँ भने अघि भर्खर बल्ल बल्ल निस्किएको थिएँ, म खोज्न जान्छु मेरो छोरीलाई भन्दै
ऊ यस्तै माला लगाउनु भएको थियो मेरो मम्मीले, यस्तो माने यस्तो यस्तै माला थियो।
कहीँ पनि पाएन।
जानु गएर खोजेर लिएर आउनु।
अनि एउटा पिङ्क पिङ्क यस्तै यस्तो यस्तो कलरको कुर्ता लगाउनु भएको थियो अनि सुरुवाल लगाउनु भएको थियो।
ल म खोजेर ल्याउँछु। कहाँ बच्चा खोज्न गएको थियो?
यो भिनाज चाहिँ के भयो भने आमा आफ्नो स्वास्नी जे भने सन्तानको माया हुन्न र भनेको, कि बुढी नयाँ पाउँदा बित्तिकै पुरानो सन्तानको पनि माया मर्ने?
के भएको के भएको के गर्ने म त, मैले पनि त्यही भनेको त हो नि, मैले पनि लान दिनँ, यसले पनि आश्रममा लान दिन्न, म पनि जान्छु भनी। अनि त्यहाँबाट रुवाबासी भयो, अनि यसलाई आश्रममा लान पाइनँ रे भनेर
यिनीहरूलाई भोलि एउटाले फकाइ फुलाइ गरेर इन्डिया बम्बईमा लगेर बेचिदिए के हुन्छ ल भन्नु त?
त्यसरी हिँड्न हुँदैन है, लगेर मान्छेले बेच्छ के के गर्छ, मुटु कलेजो झिक्छ, किडनी झिक्छ, त्यसरी हिँड्न हुँदैन।
बिहोस गराएर लगेर सिधै उहाँ लगेर खोलिदिए न, हाम्रो त्यत्रो क्षमता छ यिनीहरूलाई संसार खोज्ने।
हेर कताबाट सानीमा भेटिछस् र आज, नत्र तँलाई के हुन्थ्यो? बहिनीले जाने भने पनि जानु हुँदैन, आमा छन् हजुरआमा छन् भन्न पर्दैन।
अनि के गरौँ त, मम्मी बाबाको किचकिचले मलाई जहिले पिट्नुहुन्छ मम्मीले।
अनि के गर्नु त, पिट्छ भनेर त्यसरी घर छोडेर हिँड्नु हुँदैन नि, नहिँड है कहिले पनि, अब जानु हुँदैन है। ए परै मान्छेहरूले लान्छ के के, आँखा झिकेर बेच्छ के के हो, भुरा चोर्ने मान्छे आउँछ भन्ने थाहा छैन। यस्तो मकैबारीभित्र कस्तो झोड छ आज भोलि हुँदैन।
कति मच्छर लागेको त यहाँ त, छ्या।
यति मच्छर लाग्दैन भनेको, यति मच्छर लाग्दैन, बस्न खान सक्दैन बाहिर, जाम बरु भित्रै बसौँ।
आउँछन् अनि कुरा गरेर जाने।
खै कतिखेर आउने हो के थाहा। यस्तो गरेर हेर कति वर्षपछि आइछौ, तिमीलाई देखेर पनि मलाई मेरै बुहारी देखा जस्तै लाग्यो कान्छी।
मलाई चाहिँ अब राम्रै खबर सुनौँला भनेर आएको, यस्तो खबर सुन्न पर्यो।
आज
यो मच्छर नि कति लाग्दो रहेछ त,
तिमी आएको थियौ र यति भयो, यिनीहरूलाई ल्याइदेऊ अब भयो। कि नराम्रो त केही पनि भएको छैन, अब जसरी भए पनि राम्रो हुन्छ।
कति बेला आउने हो नि त?
खै कुन बेला आउने हुनु बाबै नि त, म त यिनीहरूलाई त
आमा नि मेरो छोरी त आएछ नि त, कहाँ गएको छोरो? आउनु मम्मीसँग।
अब मेरो छोरी
मुखले मात्रै छोरो भनेर हुन्न के, मनले माया गर्न सिक्नु। तपाईँ नै हो मेरो दिदीको सौता।
यही हो,
सौता त सौता, एक नम्बरकै सौता हुनुहुँदो रहेछ। तपाईँ जस्तो सौता चाहिँ हुँदो रहेछन् ल। खै पहिलाको जमानाको सौता त थाहा थियो, अहिलेको
अनि कहाँबाट आएको त फेरि?
यसको सानीमा मेरो पहिलाको बुहारीको बहिनी
जमानामा त बुझ्ने हुन्छ नि अलिकति।
बुझेँ मैले, कहाँबाट यसैले होला त्यो, कहिले आएर यसैले होला गायब बुवा पारेको मेरो छोरी।
मैले चाहिँ गायब पारेँ। तपाईँको दुईटा छोरी पोका बोकेर उहाँ बाटोमा हिँडेथे, हामी उहाँ लुगा सिउन जान लागेको भन्थे, कसैलाई सत्य नि भनेको थिएनन्। मैले कति गरेर फकाएर सोद्धाखेरि हामीलाई बाबाआमाले यस्तो गर्छन्, हामी त भैरवा जाने हो, अनि वहीँ होटेलमा भाँडा माझ्ने हो, तिमीहरूलाई भाँडा माझ्ने काम दिन्छन् भन्दाखेरि दिन्छन्, नदिए पनि मागेर खाने हो हामी त, हामीलाई मम्मी बाबाले पिट्छन्, हामीलाई उसलाई अनाथ आश्रम लग्ने भनेछन्, अब म त उभिन बस्न सक्दैन, मलाई बोर्डिङ हालिदिएर उसलाई सरकारी हाल्दैछन् भनेर उहाँ रुँदै हिँडेको थिएँ बाटोमा, फर्काएर ल्याइदिएछु। अझ यसले हो रे।
यसैले हो क्या, यसैले लगेको।
तपाईँलाई चाहिँ भुताल्न सक्दैन मैले।
किन किन पुताल्नु? यसले नै हो मेरो छोरी बिगारेको, यसले नै हो।
यसले हो, अझ यसले हो, यसले हो।
पर्नु पुलिस भिनाजु, तपाईँ कसको साथमा हुनुहुन्छ? पुलिस बोलाउनु।
बोला बोला अहिले बोला, लु बोला।
तिम्रो छोरी पनि यहीसँग जान्छ। अब कानुनले तिमीलाई राख्न नि दिँदा नि दिन्न, यस्तो अन्याय अत्याचार गरेपछि त राख्न दिन्न।
ला शरम नभएको कहाँ कहाँदेखि मान्छे, कहाँको मान्छे सैनु गाँसेर यहाँ आएर
के को साइनो गाँस्ने हो?
तातो रिस नलैजाऊ न, मेरो साली हो के, उसको आमाको बहिनी हो।
तिमी भन्दा अगाडि साइनो गाँसिएको मान्छे हो म।
कहिले भन्दिनँ थिए त मुर्दाहरूले त।
तातो रिस म त्यतिखेर किन भन्नु?
अब पुलिस थानामा जाने कि यहीँ पुलिस बोलाएर हातगडी लाएर लिएर जाने? ल भन्नु।
जे जे गर्छ गर, सक्छौ भने गर, सक्दिनौ भने म गरेर देखाउँछु।
ल गर नि त, गर जा गर।
ल हेर त,
यो बुढीले हो क्या, यो बुढीले, तिमी अलक्षिण बुढीले गर्दा यहाँसम्म पुगेको हो क्या।
यसैले हो क्या, यो अलक्षिणैले हो क्या बस्न नदिएको।
ए भाउ त्यसो नभन के,
अलक्षिणी बुढी
तपाईँले गर्दा त हो नि हामीले घर छोडेर जानुपर्ने।
तपाईँको छोरी नै तपाईँको।
बस्न खाना छैन, बस्न खाना छैन कान्छी, भयो कागज सागज बनाऊ लिएर जाऊ।
आऊ छिटो
तिम्रो यो नानीको मलाई बिजोग, म मरेँ भने पनि यसको बिजोग हुन्छ, यिनीहरूले कहाँ पुर्याउँछ?
माफी माग्ने बेलामा कहाँ हुने?
लैजा लैजाऊ क्या, लैजाऊ।
माखा माखा तँ माखा खुट्टा समातेर माग माग तिम्रो ऊ के अरे सालीलाई बस्ने बनाएर राख।
ल आइज नानी, ल बस है तिम्रो मम्मी बाबासँग।
ल ल उसको भयो त, उसको छोरी दिदीको छोरी ऊ मामाहरू लगेर राख्थे त भयो त।
बल्ल बल्ल बच्चा भेटेर, बल्ल बच्चा भेटेर ल्याइदिएको छ,
तेरो छोरी राख क्या त, तेरो छोरी राख, राख त।
आइज,
भोलि मैले मेरो नानी त लिएर जान्छु, आज तपाईँको नानीलाई ढोका थुनेर राख्नु, तर भोलिबाट तपाईँको नानी दायाँ बायाँ भयो भने हामी जिम्मेवारी छैनौँ है।
नानी भेटेर बल्ल ल्याइदिएको छ।
किन छैन?
तपाईँको छोरीमा मेन अघि अघि हात समाएर उसलाई लिएर हिँडेको तपाईँको छोरीले थियो है, भैरवा जाने हो, हामी भाँडा माझेर खाने हो, यो गर्ने हो, त्यो गर्ने हो, भोलि बम्बईमा लगेर बेचिदिएको भए के गर्नुहुन्थ्यो? मैले भेटेर पो लिएर आएँ त फिर्ता।
यसलाई त बेच्नै पर्ने हो क्या, मेरो छोरीलाई चाहिँ केही नभए हुन्थ्यो।
तिम्रो छोरीलाई चाहिँ छोडेर यसलाई मात्रै बेच्छन्?
हात चाहिँ किन हाल्छौ क्या, मारिदिन्छु नि फेरि।
तेरो थुतुनो चाहिँ किन त्यस्तो क्या, तेरो थुतुनो जति गरे पनि तँलाई आउँदैन चेत होइन?
यत्रो छोरी यस्तो भयो,
भयो त, उसको छोरी लान्छ, तेरो छोरी तँ राख क्या।
भित्र जाने होइन, यसलाई लिएर जान्छु म। ल
म पनि राख्दिनँ, यसलाई कुटिया किन हेरेर बस्ने हो र?
ल ल आमा राम्रोसँग बस्नु।
कान्छी केही खाएर जाऊ न, बस न।
पाउँदिनँ, दुवैजना राख्ने हो यहाँ, दुवैजना यहाँ आऊ, यहाँ आऊ,
त्यस्तो जबरजस्तीले हुन्छ?
किन राख्ने,
त्यस्तो
दुवैजना राख्ने हो।
किन राख्ने जबरजस्ती?
जबरजस्तीले हुन्छ? तपाईँको जबरजस्तीले हुन्छ?
जबरजस्तीले आमा मै हो, बाउ यही हो,
आमा हो भनेर हुन्छ? आमाको कर्तव्य निभाउन सक्नुपर्छ। दुनियाँ गाउँलेलाई थाहा होला नि त, यो बच्चाले गएर बयान दिन्छ त, अदालतै जान परे पनि।
निभाइरहेको हो। त के भएको के छोरी? आइज आइज छिटो।
राख क्या तेरो छोरी राख, उसको छोरी लान्थ्यो क्या। मलाई यो रात दिन रमिता देखाएर मलाई पनि राख्नु छैन।
यही बुढीले हो कि फोन गरेर बोलाएको हो कि के हो?
फोन गरेर बोलाएको मैले,
हेर न अझै
राक्षसनी अलक्षिणी।
फोन नम्बर भए त म त अस्ति नै बोलाएर यसलाई पठाइदिइसक्थेँ।
हाम्रो आमालाई जे पाइ त्यही नभन्नु है तपाईँ।
मलाई
मेरो छोरी भाग्यले बाँचे भन्ने लाग्दैन तिमीलाई?
लाग्दैन यो यस्तो यस्तो खाले मान्छे होइन, यो ढुङ्गाको मन भएकी मान्छे हो। लैजा, यो यसको मन छैन क्या, यसले मारिदियो भने।
जमाना कति खतरा छ हेर त। अहिले यी केटाकेटीलाई
आइज युमिना, आइज बाबुआमासित बस, उसलाई उसकै मामाहरू बस्न देऊ है।
ल दुइटै हो, दुइटै हो, ल दुइटै हो, ल
आऊ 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 बाबुआमासित बस तिमी, आऊ
ल दुइटा
ल दुइटै हो, ल
आऊ।
ल, किन गइस्? आऊ ल
तिम्रो छोरीको लागि यसलाई राखेर भोलि म गएपछि फेरि यसलाई पिट्नलाई
आऊ। अबदेखि हामी त्यस्तो गर्दिनौँ। अबदेखि दुइटै छोरीलाई बराबर माया गरेर बराबर एउटै स्कुलमा हालेर पढाएर राख्ने छु। आऊ छिटो आऊ, केही पनि गर्दिनँ अबदेखि, त्यस्तो दोहोऱ्याउँदैन।
त्यस्तो गर्यौ भने चाहिँ के गर्ने लु भन त?
त्यस्तो केही दोहोऱ्यायो भने
हेर ल ठिकै छ। तिम्रो अहिले मैले यो नानीहरूलाई उसको पनि मामा घरको हजुरआमाहरूले भेट्न खोजेछन्, बुढाबुढी हुनुभयो हिँड्न सक्ने हुनुहुन्न, म लिएर जान्छु 2-4 दिनमा मामा घर आउने, एक हप्तापछि, अनि आएर कुराकानी गरेर लिएर आउने। अहिले मैले दुइटै नानी लिएर गएँ, मेरो जिम्मामा छन्, सल्लाह गर्ने, परिवारले सँगै राख्न सक्ने भने दुईवटा नानी लिएर आउने, नसक्ने भने एउटा नानी लिएर आउने। उहाँ बसेर कागजपत्र तपाईँ नै आउनु होला आमा है, कागजपत्र गरेर बल्ल मैले पठाउँछु, नत्र मैले पठाउँदैन। मैले पठाउनु त थिएन, यो दुइटीको माया देखेर हो। मैले अघि बाटोबाट कुरा गर्दै आउँदाखेरि यिनी दुइटी छुट्टिएर बस्न नसक्ने रहेछन् र मात्रै हो। यिनीहरू दुइटी जहाँ बस्छन् सँगै बस्छन्। आजलाई मैले लिएर गएँ आमा, तपाईँ नि आउनु होला।
नै हुन्न। आज नि पठाउँदैन,
यसलाई
पर्दैन
भोलि पर्सि हामी आफै लिएर आउँछौँ।
होइन यसो नभन, दुइटै लैजाने नभन, हेर बरु यसलाई लैजाऊ, पछि कागज गरेर लिएर आउँछ यिनीहरूले फर्काएर यो कान्छीलाई छोडिदेऊ।
पर्दैन, यिनी मान्दिनन् नि त,
यसले फेरि मलाई बस्न खान दिन्न क्या, त्यसलाई लगेपछि मलाई कस्तो छ भन्ने कुरा तिमीलाई के थाहा?
यिनी मान्दिनन्, यिनीहरू बरु
दुवैजना राख्ने, भोलि पर्सि हामी आफै लिएर आउँछौँ मामा
मामा घर जाने हो,
ऊ मामा भएर बस्छ, म मामाहरू गएर त्यही यो बाउलाई लिन पठाउँछु।
घरबाट। चुप्प लाग के,
जाने
के चुप लाग, यस्तो
दुवैजना राख्ने हो, नपठाउने होइन,
दुवैजना जाने अरे, जाओस् न दुवैजना जाओस्।
छ यसको थुतुनो। यो छोरी लगेपछि पठाइस् मेरो छोरीलाई कहाँ कहाँ भन्छ।
हुँदैन।
आऊ आऊ
छुट्नु मिल्ने मान्दैन अनि।
त्यही भोलि पर्सि हामी आफै लिएर जान्छौँ।
कान्छी, आऊ
मैले अहिले चाहिँ छोड्दैन, तपाईँहरू कागजपत्र गर्न उहाँ आउनु होला। अहिले मैले दुइटै लगेँ आमा, तपाईँलाई नटेरे जस्तो नि हुन्छ। मैले चाहिँ दुइटै लगेँ, आएर कागजपत्र गर्नु होला। सुध्रिन चाहनुहुन्छ भने, चाहनुहुन्न भने अब तपाईँहरू के गर्ने हो, तपाईँको नानी लिएर आउनु होला है। ल जामिन अहिलेलाई। ल
ए हामी सुध्रिसक्यौँ हो क्या नानी, अब मेरो आफ्नै बहिनी जस्तै हो। अब मैले बहिनी सोचेको छ, किन यस्तै हालतमा पठाउनु यिनीहरूलाई।
कान्छी आऊ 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 आऊ। ऊ रुवाकी त्यो रुन्छ क्या।
यिनीहरूलाई राम्रो लुगा पनि किनिदिनु पाएको छैन। पहिला पहिलाको लुगा सबै सानो भइसक्यो, अब लुगा किनेर राम्रो चटक चिटक पारेर अब 2 दिन मात्र बाँकी छ स्कुल लाग्नलाई। स्कुल पठाउनु, स्कुल बिदा भएको बेला शुक्रबार बेलुका लिएर आएर शनिबार लिन आउँछु।
कहिले आउनुहुन्छ ल मलाई भन्नु ल।
हामी अब आउँछौँ नि, अब 2-4 दिनमा आउँछौँ।
त्यसो भए आज म यहीँ बस्छु, भोलि बिहान सँगै जाऊँ। उहाँ मेरो बाआमा पनि छन्, मेरो दाजुभाइ पनि छन्, उसका मावली खाल पनि छन्, सबैजना बसेर पुलिस बोलाएर सबैजना जाऊँ, कुरा गरेर कागज गरेर उहाँ बस्ने हो कि यहाँ बस्ने हो फाइनल गरौँ। तपाईँका मान्छे लिएर जान छ भने पनि लिएर हिँड्नु होला, कतिजना हुन्छ।
अबदेखि म छुट्याएर त्यहाँ पनि
ल ल हिँड,
ल
राख्दिनँ।
आज म यहीँ बस्छु,
लु जाऊँ भित्र बसौँ।
आजलाई यहीँ बस्नु।
भोलि बिहानै जानुपर्छ। तपाईँहरूको आफ्नो परिवार के
ल ल ल,
हुन्छ,
सल्लाह गर्ने हो गर्नु,
हो त्यति नगरिकन त हुँदैन,
ल ल ल हिँड आमा,
लु जाऊँ भित्र।
त्यो नगरिकन त
म यसरी छोड्दिनँ।
ल हिँड्नु आमा, हिँड्नु आमा।
छोड्नै मिलेको छैन।
आफ्नो परिवार सल्लाह गर्नु होला, बुढाबुढी के के सल्लाह गर्नु छ गर्नु होला।
त्यो ब्यागहरू खै एउटा ब्याग मलाई दिनु, हिँड्नुहोस् आमा।
भन्ने कुरा केही छ भनेदेखि भना, अहिले सल्लाह गर, फेरि भोलि।